आउने दिनमा हेर्दै जानुहोला, अरू फाइल खुल्दै जानेवाला छन्, अरू फाइल खुल्दै जानेवाला छन् र त्यति बेला तपाईहरुको समर्थनको महत्त्व निकै ठुलो हुनेवाला छ। ग्राउन्डमा समर्थन प्राप्त नभइकन एक्लै सरकार वा प्रधानमन्त्रीले मात्रै जितिने लडाईँ यो होइन। आम जनता पनि साथमा भएपछि मात्रै यो ब्याटल हामीले जित्नेछौँ।
नयाँ पत्रिका कसको मुखपत्र हो त भन्दाखेरि माओवादीको भन्छ सबै। डाक्टर बाबुराम भट्टराई भन्ने त्यो भारत याद आएको जस्तै कृष्णबहादुर महरा भन्दै चाइना याद आउँदैन सबैलाई, आइहाल्छ नि। हिजो भर्खर भनेका छन् दरबार हत्याकाण्ड कसले गर्यो हामीलाई थाहा छ भनेका छन्। अनि अब लु यो दरबारलाई ल्याउन आँट्यो, ज्ञानेन्द्र राजा हुन आँट्यो, यहाँ यस्तो दसैँको बेलामा कु गर्न आँटेका छन्, यो सबै मैले सेनाबाट थाहा पाएँ। अब के गर्छौ प्रचण्डज्यू, अब बरु छानबिन आयोग गठन गर राजदरबार हत्याकाण्डको बारेमा भनेर त्यो पनि उकास्न गएको हुन।
सुनकाण्डमा
नाइके त त्यही मान्छेहरू हुन् जो चाहिँ त्यो ठुल्ठुलो भाषण गर्दैछ नि मञ्चमा। अब टार र कोट मिलेर यिनलाई आजै भोलि चाहिँ कुन दिन हरिसिद्धि फेरि पुर्याइदिनु बेर लाउँदैनन्। पञ्चायतकालमा राजासँग धेरै भेट्ने मान्छे मध्ये एउटा नारायण काजी पनि रहेछन्। म त दङ्ग परेँ एउटा मान्छे सुनाएँ।
अहिले आएर थाहा भयो
मलाई अहिले आएर थाहा भयो। सत्तामा बस्नको लागि प्रचण्डले हामीले कल्पना गरेको भन्दा बढी हद तल झरेर कम्प्रोमाइज गरे।
जस्तै अहिले अब
नारायण काजीको रफ्तार रोक्यो, ब्रेक भयो।
कसरी ब्रेक भयो डाक्टर साहब?
प्रहरीको अनुहारको भित्र म गृहमन्त्री देखिरहेको छु क्या, नेपाल सिस्टममा छैन भनेर सिस्टम बसोस् भनेर यङ जेनेरेसनले बालेनलाई ल्याएको हो। उसले सिस्टम बसाउनु पऱ्यो नि त।
डाक्टर साहब स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
कुराकानीको सुरुवात डाक्टर साहब, भर्खरै प्राप्त खबर अनुसार प्रचण्ड र ओलीको भेटवार्ताले अलिकति सनसनी मचाएको छ समाचारहरूमा, जबकि सरकारी ढल्ने पो हो कि भन्ने कुरा आउन थालेको छ। डाक्टर साहब, हजुरको विश्लेषण के हुनसक्छ? साँच्चै नै के त्यो खेल हुन थालेको हो अहिले?
सरकार ढल्ने भयो त किन भेट्थ्यो र?
बार्गेनिङ हुनसक्छ नि त त्यहाँ।
भेट्नु भनेको बार्गेनिङ, तपाईँले भनेको बार्गेनिङ के हुनसक्छ भन्दाखेरि यो कोट र टार दुइटैमा जान्छु भने नि गृहमन्त्रीले, अनि टार भनेको बालुवाटार, कोट भनेको बालकोट, अनि दुइटै नमिलिनु कसरी हुन्छ त? तर यसले सघाउने भयो। भविष्यमा मैले प्रधानमन्त्री भनेर उकासिरहेको छु गृहमन्त्रीलाई, गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भविष्यमा प्रधानमन्त्री हुनको लागि त दुइटै वामपन्थी प्रधानमन्त्रीहरूलाई पहिले जेलमा हाल्नु पऱ्यो नि त।
अनि त्यो त आशा गरेको न हो, त्यो हुन्छ नै भन्ने के छ र?
होइन क्या मान्छेले त अब राजपरिवारमा के हुन्छ, एउटा वंशले अर्को आफ्नै वंशलाई मारेर राजा हुँदैनन् मान्छेहरू। अस्ति भने त केपी ओलीले भनेनन्, त्यस्तै त हो नि। तपाईँले भन्नुभयो भने आफ्नै पार्टीको नारायण काजी श्रेष्ठले दुईवटा कुरा केही गर्नु, दुईवटा बयान, एउटा टेकनाथ रिजालको बयानलाई फेरो पक्रेर प्रचण्डसँग गफ गर्न गएको थिएँ, प्रचण्डले टोपबहादुरको कुरा मान्ने के छ, उसको मिसन पुरा सहयोग गरिदिन सक्नुहुन्छ भने गरिदिनुहोस् भनेको थियो, त्यही भएर मैले गरेँ भनिसकेपछि त अब प्रचण्डलाई थुन सजिलो भयो एउटा, त्यही आधार पक्रेर जान सक्ने भयो। अर्को अब एमाले के अरे बालकोटसम्म पुग्न सक्छ, सुन तस्करको पहिलेको रिपोर्ट खै त, सुन तस्करी गरेको बारेमा पहिले पनि बालकोटले को अहिलेको पूर्व प्रधानमन्त्रीले प्रधानमन्त्री हुँदाखेरि बनाएको आयोगको छलफलको रिपोर्ट खै त, त्यो रिपोर्टलाई दबाउन कति पैसा खायो त भन्ने कुराहरू गरेर सब कुरा खोज्ने हो भने यहाँ त के छ भने अब रले हात हालेको छ क्या सुन केसमा। पहिले पहिले नेपालको राजस्व अनुसन्धान केले अहिले सबै खोज दिएर सबै प्रमाण दिएर हेर भनेर प्रमाणहरू सबै जुटाइसकेपछि रले हात हालिसकेपछि, किनभने सुन त आफ्नोमा गइरहेको छ, सुन हाम्रो देशमा खपत भने खाने भएर यी प्रो चाइनिजहरूले भनेर रिस उठिरहेको छ। त्यो प्रो चाइनिजहरूको रूपमा चिनिएका, चाहे त्यो तपाईँले कृष्णबहादुर महरा हुन्, तिनलाई पनि थुन्नलाई एउटा प्रशस्त आधार भेला बनिसकेको छ सुन के अरे टेलिफोन टेपको कुरा
होइन, जस्तै ओलीको कुरा भेटघाटको कुरा जोड्न के चाहियो भनेदेखि जुन सुन काण्डकै हिसाबमा संसद चल्न दिइएको छैन, जसमा बिचमा दरबार हत्याकाण्डको कुरा ओलीले उठाइरहेका छन् र अहिले प्रचण्डलाई भेट्नु भनेको जुन वाम एकताको कुरा पनि बिचमा छ्यास नआएको होइन र यो सरकार अब यही काण्डहरूले ढल्ने हो कि भन्ने कुरामा ओलीले एउटा के दाउ गर्न खोजेका हुन् कि बठ्याइ पनि यो यसमा के हुनसक्छ?
होइन। त्यो ओलीले त्यो दाउ गर्नु, तिम्रो गृहमन्त्री धेरै फुर्के छ, धेरै मात्य छ, कोर्ट त भन्यो भन्यो, टार पनि भन्यो, तिमीलाई पनि भन नि, तिमीले चाहिँ के हेरेर बसेको, यसलाई हटाइहाल त भन्नलाई गएको।
म त प्रचण्ड तपाईँ पनि पर्न सक्नुहुन्छ है, तपाईँ आफ्नो गृहमन्त्री हटाउनुहोस् न।
आफै टार त उसले भनेको छ त, गृहमन्त्रीले टार किन भन्नु त, बालुवाटार होइन त, प्रधानमन्त्रीलाई पनि ललकार्न थालेको होइन त, अनि के अरे छिचिमिरालाई प्वाख पलायो भने के हुन्छ भन्छ नि मान्छेले। त्यसो भए यसको आजको भेटको मान्छेले भन्लान् त्यो प्रधान न्यायाधीशको अब म्याद सकिने आँटो, एक महिना बिदा लिएर बस्छन्, उसको लागि अथवा संवैधानिक परिषदको बैठक यताउताको लागि भन्लान् देखावटी, तर गृहमन्त्रीको पद चैत हुने बेला आएको हो कि भन्ने यो गन्ध दिख्यो त्यहाँनिर
नारायण काजीदेखि किन तर्सेका बढी ओली त्यसपछि? त्यहाँ शक्ति नारायण काजीको मात्रै छ र अहिलेसम्म धेरै काण्ड ल्याउनेमा।
नारायण काजीलाई अस्तिको एमाले र माओवादी बिचको सरकार जुन थियो, गठबन्धन सरकार, जसले केपी ओलीले बालकोटमा बोलाएर गृहमन्त्री के अरे प्रधानमन्त्री बनाएको थिए उसलाई प्रचण्डलाई, त्यतिखेरको अवस्थामा गृहमन्त्री मलाई भनेर उसले मागेका थिए नारायण काजीले। उपप्रधान तथा गृहमन्त्री नारायण काजी हुँदै भने सब 12 भाइको पत्रिकाले न्युज पनि लेखेको थियो। त्यो न्युज लेखेको 2 घन्टा भएको छैन, उसको मन्त्रालय चेन्ज भयो। म त हेर्दैछु नि त, न्युजै चेन्ज हुन थाल्यो। किन भयो भन्दाखेरि बालकोटबाट आयो नो, यहाँ रवि लामिछानेलाई नै बना गृहमन्त्री भनेपछि अनि उनी के भयो भने उनको माछा माछा भ्यागुतो भयो। अनि त्यो कसले, अनि त्यो फेरि त्यो कुरा कसले भने माओवादीको पोलिट ब्युरो बैठक हुन्छ नि त, त्यो बैठकमा पदाधिकारी बैठकमा माओवादीको के कुरा गर्यो भने प्रचण्डले मैले त सिनियर पनि बनाउनु खोजेको, गृहमन्त्री पनि बनाउनु खोजेको, नारायण काजी श्रेष्ठलाई मन्त्रीहरूमा सिनियर पनि बनाउनु खोजेको, उनीभन्दा जुनियर विष्णु पौडेललाई सिनियर बनाइदिए बालकोटले नै हो अथवा केपी ओलीले नै हो। गृहमन्त्री हुन नदिएको पनि केपी ओलीले जे भन्यो त्यो मान्न म बाध्य भएँ, किनभने म 32 सिटे हुँ, तिमीहरूले त्यो कुरा किन बुझ्दैनौ? त्यसैले त्योसँग मलाई धेरै अति भएको थियो, कतिखेर पिण्ड छुटाउँ भनेको थियो एमालेसँग, अनि काङ्ग्रेसले प्रस्ताव राखेको, त्यही भएर मैले छुटाएको हुँ। किनभनेदेखि हाम्रो सिनियर नेतालाई सिनियर हुन दिएन मन्त्री परिषदमा, गृहमन्त्री पनि दिएन भनेर उसले त कुरा पोल सुनाइसकेको थियो। भनेपछि नारायण काजीलाई के छ, कुन दिन म गृहमन्त्री हुन्छु, अब यो केपी ओलीसँग म बदला लिन्छु लिन्छु भनेर लागेको थियो। अब त्यो भइसकेपछि अब के भने ऊ केपी ओलीसँग बदला लिनु खोज्दैछ, यता प्रचण्डसँग बदला लिनु खोज्दैछ, दुइटैसँग बदला। भारतले के भनिदिएको छ भनेदेखि पहिले तपाईँलाई भनिदिएको थिएँ, तिमीलाई प्रधानमन्त्री बन्नु मन छ भनेदेखि चाहिँ तिमी पनि भिन्दै गुट बनाएर बस्छ, त्यो पनि एउटा प्रधानमन्त्रीको प्रबल दावेदार हो है भनेर नारायण काजी श्रेष्ठलाई उकास दिएको थियो भारतले पहिले। त्यो अमरेश सिंह मार्फत उकास दिएको सुन्नुभएको थियो, न्युजहरू आइसकेको थियो। त्यसले गर्दा उसलाई के भयो भनेदेखि अब यसले जे पनि गर्न सक्छ भन्ने डर भयो
नारायण काजीले।
नारायण काजीलाई। तर होइन, नारायण काजीले होइन, नारायण काजीले जे पनि गर्न सक्छ, तर नयाँ अर्को एङ्गल चाहिँ के हुन्छ भने रले सबै प्रमाण फेला पारिसकेपछि हाम्रो बारेमा सबै खोजेको होला। अब र अगाडि भिड्यो, अब प्रचण्डज्यू अब रको पछि लाग्ने होइन, अब हामी चाइनाको पछि लाग्यौँ, मिलौँ हामीहरू, बरु तपाईँलाई प्रधानमन्त्री मान्न तयार छौँ भन्ने एङ्गलबाट पनि गएको हुन्छ त। अब हेर्नुहोस्, किनभने रले सुन तस्करी मात्रै खोजेको छैन होला क्या, अरू अरू सब कर्मकाण्डहरू गरेका छन् जति पनि वामपन्थीहरूले, सब एक एक प्रमाण खोजेको छ, एक एक छदाछुल्लो पार्न खोज्दैछ। सबैको ध्वस्त बनाएर वामपन्थीहरू एक हुनु अब विकल्प छैन भनेर प्रस्ताव लिएर गएको पनि हुनसक्छ। अथवा हिजो भर्खर भनेका छन् दरबार हत्याकाण्ड कसले गर्यो हामीलाई थाहा छ भनेका छन्, अनि अब लु यो दरबारलाई ल्याउन आँट्यो, ज्ञानेन्द्र राजा हुन आँट्यो, यहाँ यस्तो दसैँको बेलामा कु गर्न आँटेका छन्, यो सबै मैले सेनाबाट थाहा पाएँ, अब के गर्छौ प्रचण्डज्यू, अब बरु छानबिन आयोग गठन गर राजदरबार हत्याकाण्डको बारेमा भनेर त्यो पनि उकास्न गएको हुनसक्छ, जे पनि हुनसक्छ।
के उनलाई थाहा छ दरबार हत्याकाण्ड कुरा ओलीलाई?
कसलाई उसले त भने त भाषण गरेर हिजो त भर्खर भनेको नि, बुढे मर्न आँटे बेलामा बुढेसकालमा भनेको कुरा ठिकै होला जस्तो लाग्छ मलाई, किनभने मान्छेले जब जब अन्तिम अन्तिम स्थिति आउँछ, बीपी कोइरालाले पनि सुरु सुरुमा त राजाको खुब विरोध गर्थे, अन्तिम अन्तिममा 33 सालतिर आएर राष्ट्रियताको मामलामा राजा र मेरो घाँटी जोडिएको छ भनेकै हुन् होइन।
त्यो अथेन्टिक हुनसक्छ त त्यसपछि अहिले आएर कुरा गर्नु?
त्यसले बुढेसकालमा आएर भनेको कुराहरू सत्य हुन सक्छन्। तपाईँको जुन कुरा उसले उठाए वंशले मारेको भन्ने कुरा, यो कुरा त हामीले 3 वर्ष अगाडि उठाइरहेछौँ।
त्यति बेलादेखि कुरो पनि आएकै हो नि वंशले मारेर।
तर प्रचण्डले त्यतिखेर के अरे न त प्रचण्डले त्यतिखेर बोले, न त केपी ओलीले बोले, त्यतिखेर चाहिँ लोभले बोलेनन्, अब अहिले रिसले बोल्दैछन्। लोभले बोलेनन्, रिसले बोल्दैछन्, त्यति हो रिस।
केपी ओलीको जुन यो अब दरबार हत्याकाण्डसम्मको कुराले जुन एउटा आक्रोश अथवा पीडा चाहिँ यो अवस्थामा आउनलाई गुदी कुरा चाहिँ के हुनसक्छ त भन्ने कुरा
त्यही त उसले त अब दरबार हत्याकाण्डको छानबिन गरौँ, आयोग बनाऊ, छानबिन गरौँ, कारवाही गरौँ, अति गरौँ, मैले यतिलाई दिएको सबै जग्गाहरू फेरि फिर्ता लान्छ होला यसले, यतिसँग मैले यत्रो पैसा खाइसकेको छु होइन, त्यो पनि दिनुपर्ने होला, अब यो यत्रो गरेर चाहिँ उत्रो सबै अब सबै निचोरेर सब एक एक रिपोर्ट थाहा हुन्छ। शाही आयोग बनाएर अस्ति झल्लाङ कुल्टुङ बनाएर लगेको थियो देउबालाई, त्यस्तै अब मलाई पनि झल्लाङ कुल्टुङ पार्छ, म त अलिक बिरामी छु, भरे झाल्नु पार्दै म सल्ट्यो भने बर्बाद, हामीले के गर्नु पऱ्यो दाजुभाइ मिलेर भन्ने होला, त्यस्तै त होला। मनमा त कुरा त्यसै खेल्छ नि, मेरो मनमा योभन्दा बढी उसलाई लागेको होला नि, किनभनेदेखि यहाँ तयार छ नारायण काजी चिन्नुहुन्छ नि को भनेर, पञ्चायतकालमा राजासँग धेरै भेट्ने मान्छे मध्ये एउटा नारायण काजी पनि रहेछ। म त दङ्ग परेँ एउटा सुनाएँ, मलाई अहिले आएर थाहा भयो, नारायण काजीको पुरानो ब्याकग्राउन्ड विद्यार्थी जीवनमा कतातिर थिए भन्दाखेरि त दरबारबाट अब म के तिन किसिमको कम्युनिस्ट भन्छ नि, एउटा महेन्द्रीय कम्युनिस्ट, एउटा वीरेन्द्रीय कम्युनिस्ट, एउटा ज्ञानेन्द्रीय कम्युनिस्ट।
अहिले आएर थाहा भयो कुरा।
अब तिनवटा मध्ये एउटा कम्युनिस्ट ज्ञानेन्द्र पनि हुन्, के अरे हाम्रो केपी ओली पनि हुन्, एउटा कम्युनिस्ट चाहिँ नारायण काजी पनि हुन् भन्ने मान्छेले भन्न थालिसके। अब यति भनिसकेपछि त अब तिनटै कम्युनिस्टहरू मिलेर राजालाई र कम्युनिस्ट मिलेर जाउँ भन्न पनि सक्छन्, चाइनाको इसारामा त्यो पनि हुनसक्छ। महेन्द्रीय कम्युनिस्ट, ज्ञानेन्द्रीय कम्युनिस्ट, वीरेन्द्रीय कम्युनिस्ट, तिनवटा कम्युनिस्ट एक ठाउँमा मिल्ने, तिनवटाले एउटालाई नेता बनाउने अनि राजा ज्ञानेन्द्रलाई अथवा राजपरिवारलाई स्थापित गरिदिएर कम्युनिस्ट र राजा मिलेर जाउँ भन्नु पनि सक्छन्। अथवा होइन, हामीलाई राजाले अति गर्यो, अब हामी यो राज संस्थाको विरुद्धमा उनीहरूले गरेको गल्तीको उनीहरूको आयोग गठन गरौँ, ठिक लाउँ भन्ने पनि गरेको हुनसक्छ। अब जे पनि हुनसक्छ तपाईँले। अब
तर ओली प्रचण्डको भेटले जुन अब राजनीतिक तरङ्ग जुन आइरहेको छ, जसमा सुन तस्करको कुरा अब अहिले पनि सामाजिक मान्छे भेटिएको कारखानै रहेछ टोखामा, आजै चाहिँ ठमेलमा एकजना व्यक्ति विदेशी पक्राउ भएको भनेपछि विदेशीहरूले त देश त भित्र त्यो सक्न लागेका रहेछन्, अथवा
त्यो त कसले गर्दा, त्यो कसले गर्दा भयो त? कुनै न कुनै गृहमन्त्री, किन प्रहरी त त्यो ड्युटी गर्ने डाक्टर विजय मिश्र काम त होइन नि, त्यो ड्युटी गर्ने तपाईँको काम त होइन नि त। विदेशीले आएर फ्याक्ट्री नै यहाँ खोलिरहेको छन्, सुन तस्करी गर्ने, सुन बनाउने, सुन पगाल्ने, सुनको साइज चेन्ज गर्ने, सुनको आकार चेन्ज गर्ने, सुनको डिजाइन चेन्ज गर्ने हो भनेपछि त्यो किन गरेको छ भने यहाँका यो गृहमन्त्री होस् अथवा पहिलेको गृहमन्त्री, सबै गृहमन्त्रीहरूको नालायकीपनले गर्दाखेरि विदेशीहरूले दादागिरी देखाएर खोलेका रहेछन् फ्याक्ट्रीहरू।
राष्ट्र ब्याङ्कभन्दा ठुलो मेसिन रहेछ पगाल्ने त यहाँ बाहिर।
अब त्यो गृहमन्त्रीहरू, मैले के भने तपाईँलाई पहिले पनि, गृहमन्त्री सबै गृहमन्त्री यहाँनिर जो नियुक्ति हुन्छन् त्यो भारतको इसारामा पहिले नियुक्ति हुन्थे, तर जो भारतबाट इसारामा नियुक्ति हुँदैन त्यो चाहिँ त्यसको पद धेरै छिटो चैट हुन्छ भनेको थिएँ। एउटा रवि लामिछाने चैट भयो, अब यो नारायण काजीको पद चैट हुन बाँकी छ। आधारहरू प्रशस्त भइसक्यो, संसदहरूले संसदभित्रै आमरण अनसन बस्छु भन्न थालिसक्यो, राजीनामा दिएन भने भनेर।
तर यसरी सबै कुरा जुन अनुसन्धान गरेर मान्छे पक्रेर अनुसन्धान गरिराख्दा उनलाई किन हटाउनु पर्ने नारायण काजीलाई? अहिले त उनलाई साथ दिनुपर्ने बेला होइन अथवा के?
होइन, उसले त पहिले नारायण काजीले पहिले कृष्णबहादुर महरालाई पक्रिनु पऱ्यो नि त, त्यो चाहिँ नपक्रिने अनिखेर केटाकेटी भाइ भतिजीलाई पक्रेर के गर्नुहुन्छ?
यहाँ त दीपक मल्होत्राको नाम आउँदा आउँदै अब अर्का व्यापारी चाहिँ नि राकेश अडुकियाको कुरा आइरहेको छ यहाँ, उता भागेर बाउछुरै हिँडेको छ नि।
मूल होइन सुन्नुहोस्, दीपक मल्होत्राको नाम कसले ल्यायो भन्दा नयाँ पत्रिकाले हो। नयाँ पत्रिका कसको मुखपत्र हो त भन्दाखेरि माओवादीको भन्छ सबैले। अनि उनीहरूले के भने चाइनिज व्यापारीहरूको मुखुन्डोलाई लुकाउनको लागि इन्डिया परस्थ व्यापारीको नाउँ उछालिदिएर कुरा उता लगिदिएका, त्यसको लागि चाइनिजहरू व्यापारी मक्ख परे। तर सब सिबिआईले त त्यो पत्रिका पछि लागेन नि त, उता के गर्यो, सिआइबीले के गर्यो, गएर 21 वर्षको ठिटो भए पनि चाइनिज व्यापारीलाई प्लेन चढ्न आँटेकोलाई पक्रेर फिर्ता लिएर आयो। भनेपछि चाइनिज व्यापारी यसमा छन्। कृष्णबहादुर महरासँग कहीँ दोहोरो कुरा गर्छ इन्डियनहरूले सुन व्यापार तस्कर गर्नलाई कसरी गर्छ?
गर्न सक्दैन त।
ऊ त सबै प्रो चाइनिज भनेर थाहा छ सबैलाई। जहाँ कृष्णबहादुर महरा भन्यो भने डाक्टर बाबुराम भट्टराई भन्ने त्यो भारत याद आएको जस्तै कृष्णबहादुर महरा भन्ने चाइना याद आउँदैन सबैलाई, आइहाल्छ नि। जब कृष्णबहादुर महराले चुरोटमा सुन तस्करी गर्नेलाई बेला बेलामा फोन गरेको भन्ने कुरा बाहिर आयो, त्यहाँदेखि मैले भन्न थालेँ ओहो अब नेपालमा सुनको ठेक्का चिनियाहरू आफैले लिन थालेछन्, माओवादी दोस्रो पुस्ताका नेताहरूले यसमा हाली मुहाली गर्ने भए भने के हो? यो सबै कुरा हेर्दाखेरि अब सुनमा जति
तर प्रचण्ड भन्छ नि जरा जरासम्म पुग्ने हो भ्रष्टाचारको फाइल खोल्न मान्छेलाई भन्ने कुरा भन्दा भन्दै साथ दिनुपर्ने होइन डाक्टर साहब। यसमा प्रचण्डलाई
त्यो प्रचण्डलाई साथ दिनुपर्छ। प्रचण्डले लुटेका ब्याङ्कका पैसाहरू कहाँ राखे त? त्यो पनि जरा जरा पुग्नु पर्ने। कतिवटा ब्याङ्क लुट्यो भने 100वटा भन्दा बढी ब्याङ्कको नाउँ दिइरहेको छ मान्छेले। प्रचण्डले धम्काएर तर्साएर मान्छे चन्दा लिएको पैसा त्यो इलिगल हो कि होइन?
त्यो त क्रान्तिमा गरेको जनयुद्धमा गरेको भन्छ नि उनीहरू त
अनि जनयुद्ध गरेको भने उनीहरूले पनि भ्रष्टाचारमा गरेको भने त्यो भ्रष्टाचार पनि एउटा क्रान्ति हो भन्न सक्छ नि त्यो। त्यो हुँदैन। लुट्नु भनेको हेर्नुहोस्, लुट्नु मार्नु भनेको प्रचण्डले के गर्यो भने तपाईँलाई बताइदिन्छु। प्रचण्डले आफै पनि दुईवटा केसमा पैसा, एउटा क्यान्टोनमेन्टको पैसा कृष्णबहादुर महराले साइन गरे पनि उनलाई थाहा छ यसो गर्नु हुँदैन भनेर भनेनन्, उल्टै बाल सैन्य राखे र अहिले अदालतमा बाल सैन्य मैले प्रयोग गरेको छैन भनेर दलिल दिइरहेको छन्।
छैन भनेर।
त्यो त उनको मूर्खता हो नि, बच्ने उपाय हो नि, वकिलले दिएको सल्लाह अनुसार लेखेको हो नि। भित्र मनलाई हृदयलाई सोधारलाई भन्न लाउनुहोस् त, राजनीतिमा ढाँट्नु पर्ने रहेछ भन्ने कुरा उसले सिके, त्यही भएर ढाँटेका हुन्। त्यो मूर्खता भन्दा पनि ढाँट
तर डाक्टर साहब तपाईँ सुरुवातमा एक महिनाभित्र राजीनामा प्रचण्ड नदिएसम्म बोल्दिनँ भनेर मिडियामा नबोलेको पनि मान्छे हो, अहिले आएर प्रचण्डको साथ त हो अथवा के हो तपाईँको जनतामा बुझाइदिनुहोस् त।
होइन। यसो हो, प्रचण्डलाई अस्ति नै सल्टाउँथे, तर प्रचण्डले के गर्यो भने तपाईँले प्रचण्डले हिन्दू धर्म मान्लान् भनेर पत्याउनु भएको थियो तपाईँले? प्रचण्डले गएर गेरु वस्त्र लगाएर त्यहाँ भारतमा गएर एउटा ठुलो मन्दिरमा गएर दर्शन गर्ला भनेर पत्याउनु भएको थियो होइन।
त्यो त परिवर्तनको माने नि त, दोहोरो स्वर लागेकोले परिवर्तन मागे, अब राष्ट्रियता माने।
त्यही एक महिना मैले एक महिनामा चैट हुन्छ, अब यो नयाँ वर्षमा रहँदैन भन्न थालेपछि डराएर कुन फेद कसले मलाई हटाउन आँट्यो भने त्यसले जे भन्यो त्यही मानिदिन थाले। अब त्यसले जे भन्यो त्यही मानिदिन थालेपछि के लाग्छ, भारतले जे भन्यो त्यही मानिदिन थालेपछि हटाउनु त्यसले, मैले विजय मिश्रले हटाउनु थोरै हो, होइन नि त, हो त्यही त।
हो, तपाईँ दबाबमा लाग्नु भएको छ नि, तपाईँ हट्नै पर्छ, नहटेर म
तर भारतले के, भारतसँग कम्प्रोमाइज गरे जो जो हटाउने दुलोहरू छ ती दुलोलाई हजुर तपाईँले जे भन्नुहुन्छ एमसिसी पास गर्ने गरिदिइहाल्छु, एसपिपी ल्याउनुहोस् त्यो पनि गरिदिन्छु, हिन्दू धर्म त पनि ल्याइदिन्छु, मैले भने मेरो दोस्रो पुस्ताले नेताले मानेनन्, त्यही भएर लानुहोस् दोस्रो पुस्तालाई भेट गराउनुहोस्, उनीहरूलाई पनि मनाउनुहोस्, म त तयार छँदैछु नि भनेर भन्ने होला नि। जसरी भयो नि टिक्ने मेलो। भनेपछि सत्तामा बस्नको लागि प्रचण्डले हामीले कल्पना गरेको भन्दा बढी हद तल झरेर कम्प्रोमाइज गरे।
त्यसो भए यस्ता जुन दीपक मल्होत्रा, राकेश अडुकिया जस्ता व्यक्ति किन भाग्छन्, किन विदेश जान्छन्? यो बेलासम्म मान्छेले किन अनुसन्धानमा ल्याउँदैन त?
दीपक मल्होत्रा भागेका छैनन्, बकाइदे पत्रकार सम्मेलन गरेका छन्, यहीँ छन्।
त्यो त छन्,
त्यसले गर्दा उसलाई अलि यस जहाँ पाए त्यसलाई नमुछ्नुहोस्, किनभने उसले कुनै जमानामा गरे होलान्, कोही कुनै जमाना रत्नाकर डाकु थियो वाल्मिकी भइसक्यो भन्ने कथा छ नि त होइन।
तर नयाँ पत्रिकाले त उनको नाम लिएर ओली तर्सिए भने भन्यो नि त।
होइन त्यो त अब नयाँ पत्रिकाले भन्ने बित्तिकै तपाईँले पत्याउन थाल्नुभयो भने उनीहरूले त इसारा दियो जो दियो भने पनि एमालेलाई थर्काउने उपाय, एमालेका सुनका तस्कर व्यापारीको नायकीहरू को को छन्, साझेदारहरू, तिनीहरूलाई थर्काउनलाई उनीहरूले गरे। नयाँ पत्रिकाको मैले के देखेको छु भनेदेखि जुन उनीहरूले रिपोर्ट ल्याए त्यो रिपोर्ट हुन त त्यति रिपोर्ट पनि अरूले ल्याउनु सकेनन्। हेर्नुहोस्, तिनीहरू त्यो ल्याइदियो धन्य गरे, राम्रो हो नि त ल्याइदिनु, किन जनताले थाहा पाउने कुरा गरे, बहस भयो, उसले पत्रकार सम्मेलन गर्यो। तर यसमा चाइनिज सुन तस्करहरूकै हात छ, चाइनिजहरूसँग मिलेर कुनै इन्डियन व्यापारीले पनि गर्यो होला, त्यो म भन्न सक्दिनँ, किन व्यापारमा यो राष्ट्रियता हुँदैन। व्यापारमा क्या, व्यापारमा के हुन्छ भने नि पैसा मात्रै देख्छन् मान्छेले, यो देश त्यो देश भन्ने हुँदैन
तर यहाँ त सुन प्रकरणमा ठमेलको होटल भियानाका सञ्चालक दावा छिरिङ पक्राउ भनेर अहिले आइरहेको छ भने होटलहरू सबै जुन पर्यटकीय स्थल छन् त्यो स्थानमा गयो नि त नेपालको त यो।
होइन। त्यहाँ बसेको मान्छे कोही बसेको थियो होला नि, बसेको मैले तपाईँलाई बताइदिइहाल्छु। एकपल्ट सांसदको हत्या हुँदाखेरि वीरगन्जमा सांसदको उम्मेदवारको हत्या गरिदियो एउटा मान्छेले, तिनीहरू भागे। तर जुन होटलमा बसेर 3 दिनसम्म तिनीहरू बसेका थिए नि, त्यही होटलको तिनीहरू तल्लो फ्ल्याटमा, म माथिल्लो फ्ल्याटमा बसेर छु कि। मैले दुईपल्ट त्यो होटलमा फोन गरेँ त्यो बेलामा, तिनीहरू त्यहाँ बसेको बेलामा रहेछ, ठ्याक्कै पऱ्यो संजोग। म गएको थिएँ कलैयामा पत्रकारिता पढाउनु गएको थिएँ, कलैयामा, बाह्रको कलैयामा। तर म बस पार्कमा बसेर रानी पोखरी अथवा के यस्तो होटल थियो, त्यो होटलमा बसेर म चाहिँ त्यहीँबाट धाउँथेँ कलैया होइन। अनि त्यहाँनिर अनि मलाई पनि फोन आयो क्या, तपाईँ त्यहाँ किन जानुभएको थियो भन्ने खालको गरेर इन्क्वायरी गर्ने क्रममा, किनभने अब त्यहाँ मैले ल्याउनु फोन गरेको थिएँ, यो मान्छे को रहेछ खोज्नु पऱ्यो नि त, प्रहरीले खोज्दाखेरि खोज्यो होला, प्रहरीले गर्यो कसले गर्यो त्यो अनुसन्धान गर्ने टिमले गर्यो। त्यस्तै त्यो होटलमा कोही मान्छे गएर बस्यो होला, ऊ गएर अनि कहिलेकाहीँ इन्क्वायरीमा लग्छ। यहाँ त के छ भने पहिले सुरुमा पक्रिने अनि इन्क्वायरी गर्ने गर्छ क्या, यहाँ त पहिले सबै इन्क्वायरी पत्ता लगाएर हो भनेर प्रमाणित भएपछि मात्रै पक्रिनुपर्छ भन्ने सिस्टम छैन नि यहाँ त। मान्छेलाई पहिले बेइज्जत गराइदिने, ल थुनिदिने, अनि 20 वर्ष पछाडि ए यो त मान्छे, यहाँ त 20 वर्ष थुनामा राखेर पनि मान्छे निर्दोष भनेर छोडेको छ नेपालमा, यस्तो छ ठाउँ त्यो त गजब गजबको कहानी छ नि यहाँ त होइन। त्यसो गरेर त्यो मान्छे नहुन पनि सक्छ अथवा हुन पनि सक्छ, तर प्रहरीले पहिले हतारमा सुइको अलिकति तेरो होटलमा किन राखिस् भनेर होटलको मान्छेलाई, राख्ने मान्छेलाई, इन्ट्री गर्ने मान्छेलाई पक्रिँदैन, साउजीलाई नै पक्रिन्छ। यो सिस्टम छ यहाँ खराब, नेपालको सिस्टमै राम्रो छैन।
तर अब जुन नारायण काजीको जुन यो रफ्तार एक हिसाबले भनिरहेको छ नि मान्छेहरूले, जस्तै अहिले अब
नारायण काजीको रफ्तार रोक्यो, ब्रेक भयो
कसरी ब्रेक भयो डाक्टर साहब?
कसरी? अनिखेर सुन तस्कर जब एयरपोर्टको कतिवटा घेरा हुन्छ प्रहरीको भन्नुहोस् त, सुरुमा एयरपोर्टभित्र प्लेनबाट झर्ने बित्तिकैदेखि घेरा सुरु हुन्छ, उहीँ चढ्नेदेखि घेरा हुन्छ। अहिले चिठी पठाएको छ अरे यहाँनिर, किन सुन पठाइस् भनेर त हङकङको एयरपोर्टमा यहाँको नेपाल सरकारको कसले पठाएको थियो हेर्नुहोस् है, म त्यहीँ सुरु हुन्छ। त्यहाँ त ल प्रहरी चाइनाको डिजाइनमा थियो, चाइनिजहरूलाई मिलायो अरे त्यहाँबाट लिएर आयो। यहाँ आइसकेपछि त्यो ट्याक्सीमा चढाउनु बेलासम्म कतिजना कतिवटा प्रहरी युज हुन्छ भने त त्यहाँनिर कति ठाउँमा प्रहरी युज हुन्छ,
धेरै ठाउँ देखिन्छ, धेरै ठाउँ देखिन्छ।
धेरै ठाउँ देखिन्छ अरे, पाइलै पछि छ। त्यसो भएपछि त्यो पाइलै पछिको प्रहरी भने प्रहरीको अनुहारको भित्र म गृहमन्त्री देखिरहेको छु क्या
अब अहिले होटलदेखि लिएर विभिन्न कारखाना पत्ता लगाउनु भनेको चाहिँ के देखिन्छ? यसलाई तागत प्रहरीको देख्ने अथवा एउटा सफलता देख्ने अथवा यो कुनै एउटा देखावटी हो त्यो?
होइन त। यसो तपाईँले एकपल्ट 33 किलो सुन पनि लुट्ने मान्छेहरू पनि छन् क्या यहाँनिर। मलाई त नाउँ, मैले अहिले नाउँ बिर्सेँ होइन, थर चाहिँ मिल्न गयो तपाईँले अघि भनेको त्यो सुन लुट्नेहरू त्यतिखेर बाटोमा ल्याउँदै थियो, त्यो सुन एउटा ग्रुपले लुट्यो, सुन त अहिलेसम्म फेला परेको छैन, अदालतले पनि सुन छैन भन्दैछ नि। 33 किलो सुन त मान्छे त पक्राउ पऱ्यो, सुन पक्राउ, सुनको कहानी भयो भयो भयो, अदालतको रिपोर्टमा सुन छैन। यस्तो देश कहाँ कहाँ हुन्छ भने त।
जुन देशमा प्रधानमन्त्री केपी ओली हुन्छन् त्यो देशमा 33 किलो सुन भेटिन्छ?
त्यस्तो कुरा
अनि खोइ त अनि भेटिएन त, देखाउनु पऱ्यो यहाँ सुन छ भनेर। आफू 33 किलो सुन देखाउन नसक्ने
अहिले क्विन्टल चाहियो भने
अनि क्विन्टलको चाहिँ है, त्यो पनि भनेको भनेपछि जो पनि त्यस्तै हुन् भन्ने खोजेको, जो पनि के भने आफ्नो ग्रुपको ठेकदारहरू अथवा ब्रोकरहरू अथवा दलालहरू अथवा व्यापारीहरूले काम गर्न पायो, त्यसमा कमिसन आयो भने ठिकै छ, अर्कोले गर्यो भने त्यसमा मेरो कमिसन खोइ त भन्ने हुन्छ नि।
अब ठिकै छ। यता एमाले त राजीनामाको कुरा गरिरहेको छ, संसद अवरुद्धको कुरा छ। अब अहिले पनि यहाँ प्रदीप पौडेल जस्ता व्यक्ति, डाक्टर सुनिल शर्मा जस्ता व्यक्तिले पनि अर्थ र गृहमन्त्री राजीनामा नभएसम्म यो अगाडि बढ्दैन है, हामी मान्दैनौँ भनिरहेको छ नि त। यो के हो त कुराकानी?
राम्रो उनीहरूको कुरा राम्रै उठ्यो, किन अर्थमन्त्रीले पनि राजीनामा दिनुपर्छ। झन् त प्रकाश शरण महत, रामशरण महतले पनि कहाँ इन्डियाको ब्याङ्कमा पैसा छ भनेपछि, डलरमा पैसा छ भनेपछि कता विदेशको कुनै युरोपियन ब्याङ्कमा उसले राजीनामा दिएको थियो, पछि फेरि होइन रहेछ त्यो पहिले युएनडिपीको पैसा रहेछ भनेपछि उसले फेरि फिर्ता भयो।
सुनिल शर्माले त अनसनै बस्छु भनिसक्यो नि डाक्टर साहब, अब यहाँ नायकैसम्म नपुगेसम्म त।
त्यही सुनिल शर्माले हिम्मत गर्नुभएको छ भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर, त्यो त राम्रो कुरा हो उहाँको।
तर उहाँका पनि विभिन्न आएका छन् नि, सर्टिफिकेट नक्कली भनेर लेख्छ कुनै समाचारले, उहाँको चाहिँ भ्रष्टाचार आरजु र देउवाको आडमा भ्रष्टाचार गरेको कुरा लेख्छ।
होइन, सर्टिफिकेट सुन्नु न, सर्टिफिकेट नक्कली हुँदाखेरि एउटा चन्द्रबहादुर कार्की भनेको झापाको सिडिओको पदै चैट भएको छ, सिडिओ हुँदा हुँदै बर्खास्त भएको छ, सर्टिफिकेट नक्कली भएको थाहा छ नि तपाईँलाई, याद छ नि त।
यो चाहिँ
अनि गर्नु पऱ्यो नि त, संसद पदै क्यान्सल हुन्छ नि त, सर्टिफिकेट उजुरी हाल्नु पऱ्यो, नक्कली भन्नु पऱ्यो, अनि मुखले त्यतिकै भनेर हुन्छ, हल्ला गरेर हुन्छ। जसले प्रत्येक वर्ष 100 भन्दा बढी डाक्टरहरू उत्पादन गर्छ, जुन त्यसको मालिक उसले आफ्नो डुप्लिकेट सर्टिफिकेट हुन्छ, कस्तो कुरा हेर्नु
तर यहाँ नेपाल आजले एकदमै लेखेको लेखै छ भ्रष्टाचार गरेको, देउबा र आजको आडमा बसेर चाहिँ केएमसीमा चाहिँ सारा गरेको आरोप, नक्कली सर्टिफिकेट नक्कली रहेछ भन्ने डाक्टर भन्ने कुरा आइरहेको छ त।
त्यो त नेपाल आज होइन। तपाईँले होइन, तपाईँले के भन्छ भनेदेखि डक्टर पदवी नक्कली भनेर कसरी भन्ने त्यहाँनिर? ऊ डक्टर पढ्ने गएको हो नि उहाँ। अझ तपाईँले भनेर बताइदिन्छु, चाइना डक्टर पढ्न जानुभएको, अनि त्यो डक्टर पढ्दै चाइना धेरै जाने, चाइनिजहरूले चाइनिजहरूलाई पनि लगिदिने गऱ्यो भनेदेखि अनि राम्रो हुने रहेछ। उहाँले पहिले सुरुमा चाइना पढ्न जानेहरूलाई उहाँ पढ्दा पढ्दै, किन व्यापारिक दिमाग हुन्छ नि कसै कसैको। तपाईँ एउटा घटना सुन्नुभएको छ नि, म तपाईँलाई सुन्नुहोस्। इन्डियाको ट्रेनमा एउटा जापानिज एउटा बिहारीले 1 रुपियाँ आइसीमा त्यतिखेर उखुको छरका किनेर उखु हेर्नुहोस् है, जापानिजले पनि खाइरहेछ त्यही उखु, बिहारीले पनि अर्को किनेर खाइरहेछ। बिहारीले के गर्छ अरे, खान्थ्यो हच्च बज्ज अनि झ्यालबाट थुक्क थुक्थ्यो अरे क्या, यसले चाहिँ के यस्तो गरेर तासेर निकाल्थ्यो अरे कि, अनि एउटा प्लास्टिकमा हालिरहन्थ्यो फोहोर। पछि अर्को स्टेसनमा आएर जापानिजले के गर्यो, त्यसमा रङ कलर लगायो अनि गुलाबको जस्तो बनायो, अर्को स्टेसनमा आएर बेचिदियो, जति खाएको रस पनि खायो, उखुभन्दा डबल त्रिपल पैसा कमायो। उसले बिजनेसको दृष्टिकोणले सोच्यो। बिहारीले के गर्यो, थुक्दै थुक्दै फ्यालिदियो, फोहोर मात्रै गरिदियो उसले होइन। अनि जब त्यसले बेच्यो रङ्गन बनाएर, त्यसबाट बिहारको दिमाग खुल्यो, ओ यसको काम पो यो पो लाग्दो रहेछ, हामी कस्तो बेकुफ रहेछौँ भनेर सोच्यो। ठ्याक्कै त्यो जापानिजले गरे जस्तै सुनिल शर्माले गरे, पढ्न गए आफू डक्टरी, अनि एहे यहाँ पैसा रहेछ भनेर अरूलाई पनि पढ्नलाई लानलाई उसले कमिसन खामा मान्छेलाई लगिदियो, उसलाई के अरे कमिसन दियो, के अरे उताको युनिभर्सिटीहरूले, त्यसमा पैसा कमाउन थाले। हुँदा हुँदै ओहो यसमा राम्रो छ, उसले चाहिँ हस्पिटलै डक्टरी खोल्न थाले अथवा डक्टरी पढाउनै थाले, पढाउने कलेजै खोले। यो चाहिँ के भने उनलाई त्यो त्यहाँबाट लगाव भयो। जब डक्टर पढ्न गए, डक्टर जसले त्यत्रो इन्ट्रेस्ट लिएर अरबौँको व्यापार गर्छ, अहिले केएमसी हस्पिटलको किने, नेपालगञ्जको किने, अब यहाँनिर आएर तपाईँले उहाँको नोबेल छ, अब त्यस्तो मान्छेलाई तपाईँले नक्कली भन्नुहुन्छ। नक्कली भए पनि सक्कली हो त्यो त, किनभने त्योभन्दा राम्रो
यहाँ नक्कली नभए त्यस्तो हुँदै हुँदैन भन्ने छाप छ नि त नेपालमा त।
कसलाई होइन त्यो त तपाईँले के अरे चुट्किला भने जस्तो भयो।
यो
किन चुट्किला के छ भने नि, किन चाइनामा त्यो चाइनाको ग्रेट वाल चाहिँ सक्कली हो भनेर मान्छे किन आश्चर्यको सात आश्चर्यमध्ये एउटा पर्छ नि त, किन सातवटा आश्चर्यमध्ये एउटा पर्छ भन्दाखेरि त्यहाँ त्यो मात्रै एउटा सक्कली हो र यसो पनि नक्कली हो, त्यही भएर यो आश्चर्य पर्छ भने केटाकेटीले भन्छन् क्या। त्यही तपाईँले त्यो सुनिल शर्माले सर्टिफिकेट उनको सक्कली हो, मान्छे पनि हिम्मतिला हुन् जसले गर्दाखेरि त्यत्रो व्यापार गरिरहेछन्। उनले त सांसदमा जितेको जुन भोट हेर्नुभयो भने जुन ठाउँमा पहिले कम्युनिस्टहरूले जित्थे, त्यो स्वास्थ्य मन्त्री भएको त भानुभक्त के भन्ने मान्छे थियो, त्यसलाई हराएर आएका मान्छे हुन्। त्यसले गर्दा तपाईँले के देख्नुहुन्छ भने त्यस्तो राम्रो मान्छे जसले अनसन बस्छु भन्दैछ बाबा, गृहमन्त्रीले राजीनामा त्यो रिस उठेर अनि अरू कसैले अब हाल्छ भन्दैछ भन्छ भनेदेखि त त्यो त नेगेटिभ सेन्स हो। हेर्नुहोस्,
होइन, अर्थमन्त्रीले पनि त आरोप लगायो नि त, बिमा मैले साइन नगरेर उसको काम नगरेर मलाई आरोप लगायो भन्ने कुरा त अर्थमन्त्री जस्तो व्यक्तिले पनि भन्यो नि त।
अरे बाबा सुन्नु न, अर्थमन्त्री त ऊ मात्रै थिएन नि त्यहाँनिर त। मैले के भन्छु, अर्थमन्त्रीको गल्ती होइन, बिमा दिने भन्ने जनतालाई, अनि बिमा गर्न त्यसलाई अधिकार तिमीहरू पनि गरिदेऊ भनेर दिने, अनि त्यसको पैसा चाहिँ वर्ष वर्ष 2 वर्ष नदिने हुन्छ। तपाईँले पत्रकार सम्मेलन गरेको भने तिनीहरूले दुर्गा प्रसाईलाई पनि त्यही भएको, उसलाई पनि त्यही भएको, अनि पैसा चाहिँ कमिसन दिए दिन्छु भन्ने ती अर्थमन्त्रीहरू अथवा को कसले गरेको छ, रोक्नु नै उनीहरूको मूर्खता हो नि त। जनताको पाएको अधिकार उनले रोकेका छन्। यो किन रोकेका छन् भन्दाखेरि मलाई कमिसन चाहियो भने होला।
महत्त्वपूर्ण डाक्टर साहब, जस्तै जे कुरा पनि अब ललिता निवास, भुटानी शरणार्थी र सुनकाण्ड समाउँदा नाइकेसम्म नसमाए अर्थ र गृहले राजीनामा दिने भन्ने कुरा कतिको जायज हो? प्रचण्डले भन्दैछन् जे कुरा पनि राजीनामा दिनु यो माग्नु राम्रो होइन पनि भन्दैछन्। नाइके चाहिँ के हो? नाइके भेटिँदैन सुनकाण्डमा?
नायिका त त्यही मान्छेहरू हुन् जो चाहिँ त्यो ठुल्ठुलो भाषण गर्दैछ नि मञ्चमा, जसलाई पत्रकारले धेरै कभर गरेर तिनीहरू नायिका हुन्, जसको अगाडि पछाडि बडीगार्डहरू छन्, प्रहरी प्रशासन छन्, सुरक्षा गार्ड साइरन बजाउँदै जान्छ, तिनीहरू नायिका हुन्। तपाईँले त्यो राजीनामा त्यसै मागेको छैन नि सुनिल शर्माले। सुनिल शर्माले तपाईँले कच्चा खेलाडी सोच्नुभएको? सुनिल शर्माले सबै बुझिसकेर गृहमन्त्रीको राजीनामा आएको हुन्, सबै बुझिसकेर अर्थमन्त्रीको राजीनामा आएको हुन्। बिचरा उसले बरु राम्रो गर्दैछन्। कमसेकम यी दुईवटा राजीनामा दियो भने तिमीहरूले राजीनामा दिनु पर्दैन प्रचण्डजी अथवा केपी ओलीजी, तिमीहरू बच्छौ अथवा तिमीहरूलाई पहिले यसलाई राजीनामा दिएर सल्टाउ भन्न खोज्नु भएको होला। किन
गृहमन्त्री राजीनामा नाइके समातिन्छ त अर्को पटक अर्को गृहमन्त्री आएर समातिन्छ त।
हेर्नुहोस्, तपाईँले अर्को गृहमन्त्री आइसकेपछि छानबिन गर्न अवसर त प्राप्त भयो नि त। अनि त्यहाँनिर कुन कति पैसा घुस खुवाएर त्यहाँनिरको के अरे प्रहरी सरुवा गरेर त्यहाँ लगेको थियो भन्ने कुरा आउँछ नि त। प्रहरीको जो प्रमुख त्यहाँ सरुवा गरेर लग्यो, मलाई यति पैसा माग्यो मैले यति दिएर गएँ भनेर अहिले त भन्दैन नि गृहमन्त्री हुन्छ त। तर गृहमन्त्री हट्ने बित्तिकै उसले भनिदिन्छ नि त, मलाई यसरी लगेर त्यहाँ राख्नुभएको थियो, मलाई यतिपल्ट फोन गर्नु भने नि एउटा भन्सारको कसले भन्यो नि त, यो सुनको के अरे तपाईँले यसलाई लिलामी गरिदिनु पऱ्यो भनेर मलाई महराको छोराले फोन गरेर भन्यो भने त एउटाले।
एकदम।
यो सबै कुराहरू आइसक्यो, यति कुरा आइसकेपछि पनि अब कानुन लाग्दैन।
तर रवि लामिछानेले भनिसक्यो नि यो सरकारको मामलामा चाहिँ भ्रष्टाचारको केही काम होला कि भन्ने देखेर हामी उसको राजीनामा माग्दैनौँ गृहमन्त्रीको भनेर रवि अगाडि बढेको थियो यसरी।
माग बढेको छैन, रविले पनि भन्नु सकेको छैन। रविले त अब रविलाई पनि कुरा गर्न कहाँ आउँछ, पत्रकारिता मात्रै गर्न आउँछ, छिनछिनमा कुरा चेन्ज गर्छन्। तिनले आफैले भने तपाईँ सुन्नुभएको छैन, त्यत्रो घेरा टपेर सिनेमामा आउनु भनेको त्यो सरकारको सहमति बिना हुन्छ भने उसले भाषण गरेर संसदमा भाषण गरेको छ त। रविले राजीनामा आएको छैन भन्ने कुरा आउँछ। रविले पनि राजीनामा भनेर मुखले भनेका छैनन्, तर आशय के हो त? सिनेमङ्गलमा आउनु भनेको तिमीहरू सबै मिलेका छौ भन्ने मतलब नैतिकता छ भने राजीनामा दियो भन्न खोजेको त नि। सेन्स बुझ्नु पऱ्यो नि, आ गर्दा अलङ्कार बुझ्नु पऱ्यो। जनताले सबै जनताको आवाज मैले बोलेको भनेको छु, जनताले के भन्नु राजीनामा आएको छैन, गृहमन्त्रीले राजीनामा दिनुपर्छ क्या। तर गृहमन्त्रीले किन राजीनामा दिनुपर्छ भने नैतिक बान्नु बन्नको लागि, भविष्य प्रधानमन्त्री बन्नको लागि।
नारायणकाजी भविष्यको प्रधानमन्त्री बन्ने खालका लायक भएका हुनु हो त्यसो भए।
गतिविधिले त्यही देखाउँछ, तर पुलिसले टेर्दो रहेछ, पुलिसले टेर्दो रहेछ अनिखेर। अनि म त यो त हावामा कुदिरहेको हुन्छ कहिलेकाहीँ मान्छेहरू, पुलिसले टेर्दो रहेछ। अब एयरपोर्ट पुलिसले टेरेको देखिएन अनिखेर, टेऱ्यो त भन्नुहोस् त। सानोदेखि वरिपरि दुईवटा पुलिस राखेर म टार र कोट सबै धाउँछु भन्थे, टार र कोट दुइटै मिलेर अब यिनलाई टार र कोट मिलाएर के हुन्छ अरे, अब टार र कोट मिलेर यिनलाई आजै भोलि चाहिँ कुन दिन हरिसिद्धि फेरि पुर्याइदिनु बेर लाउँदैनन्, हेरिराख्नुहोस्, किन यो राजनीति यस्तै हो।
आज टारकोट भेटी भइसके।
टारकोट भेट भइसकेपछि यिनीहरूलाई हरिसिद्धि पुर्याइदिनु बेर लाउँदैनन्।
तर डाक्टर साहब जस्तै अब यो राजनीतिका हिसाबमा हेर्ने यो सरकार कहिलेसम्म रहला, अथवा कोही भन्छ दसैँ अगाडि नै, अथवा चाहिँ नि यो सरकार चाहिन्छ प्रचण्ड र नारायणकाजीको
यो चाहिँ यसो होइन, सुन तस्कर चाहिँ सुन्न, सुन तस्करी नेपाल चिनमा सुन नसकुन्जेलसम्म हुन्छ, भारतलाई जहिलेसम्म चिन सुन चाहिन्छ तहिलेसम्म हुन्छ। हेर्नु उसलाई भारतमा सुन भनेको बालुमा पानी हाले बराबर भएको छ, धार्मिक कारणले पनि हो र ब्ल्याक मनीलाई व्हाइट मनी बनाउनु पनि हो।
तस्कर भइरहेको छ।
तपाईँलाई थाहा छ सुन भनेको किन चाहिन्छ त भन्दाखेरि ब्ल्याक मनी लुकाउने माध्यम पनि भयो, अर्को ड्रग्सको पैसो अथवा अरू केहीको पैसाहरू इलिगल पैसा दिनु पऱ्यो भने सुन मार्फत दिँदा सजिलो हुन्छ, पैसा ओभरदोर गर्न अप्ठ्यारो हुन्छ भन्ने पनि छ। अब यी सबै कुराले गर्दाखेरि जबसम्म विश्वमा माफियागिरी चल्छ, अन्डरवर्ल्डको कब्जामा देश हुन्छ विश्व, तबसम्म सुन तस्कर गर्ने नेपाल उर्वभूमि रहन्छ। एउटा हटोस् बरु प्रधानमन्त्री बरु एउटा एक एक तोला सुन दिएर के अरे सिक्री दिएर भए पनि भोट किनेको भनेर थाहा छैन रेणुले पहिले मेयरमा होइन, बरु एक एक तोला सुन सबैलाई नेपाली नागरिक 3 करोड नागरिकलाई एक एक तोला सुनको दिएर भए पनि सुन तस्करी चाहिँ तस्करले यहाँ गराइ छाड्छन्। अब सुन लिने नलिने चाहिँ नैतिकताको कुरा चाहिँ नेपाली नागरिकहरूको मात्रै हो।
डाक्टर साहब अन्तिममा जस्तै बालेन शाहको चर्चा उनको काम जुन देखिरहेको छ नि अहिले फेरि राप्रपाको भइरहेछन् कार्यालय, यो के लिङदेन पनि यसमा चुकेका हुन् अथवा के हो? बालेन शाह अघि बढेका हुन् अथवा के?
होइन, त्यो त सिस्टम हो। नेपाल सिस्टममा छैन भनेर सिस्टम बसोस् भनेर यङ जेनेरेसनले बालेनलाई ल्याएको हो। अब उसले सिस्टम बसाउनु पऱ्यो नि त। त्यही नक्सा पास गर्नुपर्ने, डाक्टर विजय मिश्रले घर बनाउँदा 3पल्ट नक्सा पास गर्नुपर्ने, अनि राप्रपाले गर्दाखेरि चाहिँ एकपल्ट नगर्नु पऱ्यो कहीँ हुन्छ त।
त्यो ढाल्नै पर्छ त्यो घर त्यसो भए।
होइन, इलिगल छ भने ढाल्नु पर्छ, जुन पाए त्यही ढालै हिँडेको छैनन् उसले त। जुन ठाउँमा कागजी प्रक्रिया पुरा भएको छैन र पटक पटक कागजी प्रक्रिया पुरा गर्न आइज भने चिठी पठाउँदा पनि आउँदैन, त्यस्तोलाई के गर्नु त? काँक्रे चोरलाई मुड्के शास्ति होइन, के भन्छ, के भन्छ, काँक्रे चोरलाई मुड्के शास्ति भने यस्ताले जानु त्यो पनि मुड्के शास्ति छैन, उसले कानुन अनुसार गइरहेछन्।
अल्टिमेटम दिएका छन् 3-4 दिनको।
त्यही त भने कानुन अनुसार गइरहेछन्। त्यही भएर नटेर्ने कि म तपाईँलाई एउटा भन्नु, मेरो चाहिँ के थियो भने पहिले सुरुमा बिजुलीको पैसा हुन्छ नि, तपाईँले हेर्नु भने नेताहरूको घरको बिजुलीको लाइनै काट्दैन पैसा नतिर्यो भने पनि, पहिले पनि त्यस्तो हुन्थ्यो।
हो, पुरानो नेतालाई जुन चोर भन्थे बालेनले, नेताहरूलाई चोर भन्ने लिङ्गदेनलाई नै उनको पार्टी कार्यालय ढालिदिने भयो नि त बालेनले।
लिङ्गदेनले त पार्टी खाली त्यहाँ खोलेको होइन नि, सुन्नुहोस्, लिङ्गदेन सभापति हुँदाखेरि म उसलाई बधाई दिन गएको थिएँ, त्यहाँनिर ठुल्ठुलो त्यो कमल थापाको फोटो थियो क्या त्योभित्र, कमल थापा हारेको बेला थियो नि त, भने कमल थापाको पालादेखिको हो त्यो, बुझ्नुहोस् त। अब लिङ्गदेनलाई दोष दिएर भएन नि तपाईँले त लिङ्गदेनलाई व्यक्तिगत उनको आचरण त्यो भएको उनलाई त पनि थाहा थिएन होला, अहिले हँ यस्तो छ भने भनेको होला होइन। त्यसैले लिङ्गदेनलाई यसमा दोष दिनु आवश्यक छैन, लिङ्गदेन अरूभन्दा बरु स्वच्छ मान्छे हुन्, उनलाई हामी जहिले पनि गाली गर्नु हुँदैन। तर यो राप्रपाको पुरानो ढर्राको संस्कार जुन छ नि, पञ्चायती संस्कारभित्रका मान्छे त्यहाँ बढी छन्। अनि पञ्चायती संस्कारमा के हुन्थ्यो त, ठुलो मान्छेलाई कानुन लाग्दैन थियो, सानो मान्छेलाई मात्रै कानुन लाग्थ्यो। त्यही भएर उनीहरू आफूलाई ठुलो दर्जाको राखिराख्ने भएकोले कानुन प्रयोग नगरेको। यहाँ त कानुन प्रयोग गरेकै सानो दर्जाको मान्छेहरू गरिन्छ नि नेपालमा त।
तर बालेनले अहिले जस कानुन त काम गर्दैछन् भन्ने कुरा
हो, बालेनले कानुन अन्तर्गत रहेर सिस्टममा देशलाई लान खोज्दैछन्। विश्वले बालेनलाई मेयर बनाउनुपर्छ भने किन भनिरहेको थियो? हामी त अमेरिकाका मान्छेसँग अथवा क्यानाडाका अथवा जापानमा बस्ने नेपालीहरू सोध्छ नि, उनीहरू के भन्थ्यो थाहा छ? सबै जिस्ट कुरा के भन्छ भने नेपाल सिस्टममा गएको छैन, एउटा यस्तो मान्छेको आवश्यक छ जसले नेपाललाई सिस्टममा लगिदियोस्।
त्यो अहिले बालेन हो।
हो, बालेनले पनि एउटा गरेको छ, हर्क साम्पाङले पनि सिस्टममा लान खोज्दैछ, बालेनले पनि लान खोज्दैछन्। अहिले सिस्टममा यो गृहमन्त्री पनि लान खोजेको फेरि हेर्नुहोस् है, तर के गर्नु, आफूलाई पुलिसले टेर दिएन, यस्तो बेकुफ बनाइदियो कि हजुर हजुर हुन्छ हुन्छ हजुर हजुर गइसक्यो भने म गरिहाल्छु नि भन्यो भने सट्ट सुन तस्कर छिराइहाले। सिधा मङ्गलमा ल्याएर केटाकेटीले यसरी रोकेर पक्रिने त्यहाँ ल्याएर अनि पक्रेको छ अनिखेर हेर्नुहोस् त। भनेपछि के हो त त्यो, कति कति प्रहरी खट्छन् त्यहाँनिर एयरपोर्टमा, सुराकी कति खटेको होला। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि टेरेनन्, पद चाहिँ भयो नारायण काजीको, पद अनुसार उनलाई पब्लिक रिलेसन उनको भएन।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि।
हस्, धन्यवाद।